एसओएस बालग्राम स्थापना भएको 4 वर्ष पुरा भएको छ। गेटामा सुदूरपश्चिम प्रदेशका लागि भनौँ एसओएस बालग्राम स्थापना भएको पहिलो पटक यो चौथो वर्ष, 4 वर्ष पुरा भयो होइन सर?
हजुर हजुर हजुर।
यो अवस्थामा जस्तो यो बालबालिकाहरूलाई संरक्षकत्व प्रदान गर्छ, शिक्षा लगायत सबै कुराहरू त्यहीँबाट प्रदान हुन्छ भन्ने सामान्य जानकारी छ, आम श्रोताहरूमा सबैलाई यो कुरा जानकारी छ। यो बालबालिका कति जति बालबालिकाहरूलाई संरक्षकत्व प्रदान गरेको छ सर सुदूरपश्चिममा एसओएसले?
अहिले अब बालग्रामको तीनटा कार्यक्रम छ।
हजुर
कार्यक्रम अनुसारको विभिन्न कार्यक्रममा फरक फरक सङ्ख्या छ।
हजुर हजुर।
अब बालग्राम भनेर एसओएस बालग्राम गेटामा रहेको परिवार जस्तै स्याहार कार्यक्रममा चाहिँ अहिले 118 जना बाल छोराछोरीहरू छन्, हामीले छोराछोरी।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणा र छोटोलाल चौधरीजी। नागरिक सवालमा हामी विभिन्न विषयमा बहस गर्ने, प्रश्न गर्ने, छलफल गर्ने गर्छौँ र खास गरेर ती साना साना समस्याहरू, साना साना मुद्दाहरूदेखि लिएर भ्रष्टाचार, विकास, सुशासनसँग सम्बन्धित, जनसरोकारसँग सम्बन्ध राख्ने विषयवस्तुहरूमा हामीले प्रश्न गर्ने, त्यसको जानकारी लिने दिने काम गर्छौँ। यस कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी छ र हाम्रो दिनेश एफएम 13औं वर्ष पुरा गरेको स्थिति छ। 13 वर्ष हिजो पुरा भएको छ स्थापना कालको र आगामी दिनहरूमा पनि हामीले जनपक्षीय समाचारहरू सम्प्रेषण गर्नेछौँ भन्ने कुरामा हामी प्रतिबद्धता जनाउन चाहन्छौँ र यस कार्यक्रम मार्फत हामीलाई यतिका वर्षसम्म माया गरिदिनु भएको छ, अझै गरिदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। रेडियो परिवार लगायत सम्पूर्ण श्रोताहरूमा शुभकामना पनि दिन चाहन्छौँ। आजको विषयवस्तु रहेको छ यो एसओएस बालग्राम स्थापना भएको 4 वर्ष पुरा भएको छ। धनगढी उपमहानगरपालिका स्थित गेटामा एसओएस बालग्राम रहेको छ। एसओएस बालग्रामले के कसरी समाजलाई सेवा प्रदान गरिराखेको छ, खास गरेर बालबालिकाहरूलाई संरक्षण प्रदान गर्दछ, शिक्षा स्वास्थ्य लगायत बालबालिकाहरूको सर्वतोमुखी विकासमा एसओएस बालग्रामले टेवा पुर्याएको छ। जो अनाथ असहाय बालबालिकाहरूलाई उसले संरक्षण प्रदान गर्छ भन्ने सामान्य जानकारी सबैलाई थाहा छ। र बाँकी के कुरा गर्दै गरेको अवस्था छ, एसओएस बालग्रामको सञ्चालनको अवस्था कस्तो रहेको छ र आगामी यो चाहिँ विगतका 4 वर्षको अवधिमा के कति बालबालिकाहरूलाई संरक्षकत्व प्रदान गरेको छ सुदूरपश्चिममा आफै त्यो स्थापना भएर भनेर मैले कुराकानी गर्न गइराखेको छु। एसओएस बालग्रामका निर्देशक पदम बहादुर हमाल सर हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि बाँकी दुईवटा इस्यु पनि रहेका छन्। हमाल सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर,
हजुर, आरामै हुनुहुन्छ सर?
एकदम आराम छु।
सर, हिजो मात्रै एसओएस बालग्राम स्थापना भएको 4 वर्ष पुरा भएको छ। गेटामा सुदूरपश्चिम प्रदेशका लागि भनौँ एसओएस बालग्राम स्थापना भएको पहिलो पटक यो चौथो वर्ष, 4 वर्ष पुरा भयो होइन सर?
हजुर हजुर हजुर।
यो अवस्थामा जस्तो यो बालबालिकाहरूलाई संरक्षकत्व प्रदान गर्छ, शिक्षा लगायत सबै कुराहरू त्यहीँबाट प्रदान हुन्छ भन्ने सामान्य जानकारी छ, आम श्रोताहरूमा सबैलाई यो कुरा जानकारी छ। यो बालबालिका कति जति बालबालिकाहरूलाई संरक्षकत्व प्रदान गरेको छ सर सुदूरपश्चिममा एसओएसले?
अहिले अब बालग्रामको तीनटा कार्यक्रम छ।
हजुर
कार्यक्रम अनुसारको विभिन्न कार्यक्रममा फरक फरक सङ्ख्या छ।
हजुर हजुर।
अब बालग्राम भनेर एसओएस बालग्राम गेटामा रहेको परिवार जस्तै स्याहार कार्यक्रममा चाहिँ अहिले 118 जना बाल छोराछोरीहरू छन्, हामीले छोराछोरी भन्छौँ होइन।
118 जना अहिले गेटामा रहेको आवासमा छन्।
गेटामा रहेको परिवार जस्तै स्याहार कार्यक्रम अन्तर्गत बालबालिकाहरू संरक्षक छन्।
हजुर
अनि त्यस्तै अब परिवार पारिवारिक हेरचाह यो भयो भने अब हामीले परिवार सबलीकरण भनेर चाहिँ अब घोडाघोडी नगरपालिकाको वडा नम्बर 8 जरहीमा कार्यक्रम सञ्चालन गरेका छौँ।
हजुर
त्यो कार्यक्रम अन्तर्गत हामीले 135 जना बालबालिकालाई हेरिरहेछौँ
हजुर।
भने हाम्रो आफन्तद्वारा हेरचाह कार्यक्रम भनेर हामीले यो हाम्रो बालग्रामको सेन्टर मानेर 25 किलोमिटर वरिपरिको दायरामा त्यो कार्यक्रम सञ्चालन गरेका छौँ, जसमा 19 जना बालबालिकाहरू छन्।
हजुर, यसरी बालबालिकाहरूलाई यो संरक्षकत्व प्रदान गरिराख्दाखेरि के कस्ता बालबालिकाहरूलाई एसओएस बालग्रामले सहयोग गर्छ भन्ने प्रश्न पनि हुन्छ होला, सबैलाई जानकारी नहुन सक्छ। यस विषयमा प्रकाश पारिदिन अनुरोध गरेँ सर मैले।
एकदम सरल भाषामा एसओएस बालग्राम भनेको अनाथालय हो।
हजुर।
यसलाई अन्यथा बुझ्दा आवश्यकै छैन। यो अनाथालय हो र एसओएस बालग्रामले जुन बालबालिकाहरूले आफ्नो घरमा बस्ने वातावरण बनेन अभिभावक गुम्नाको कारणले, होइन, त्यस्ता बालबालिकालाई हेर्छ।
हजुर। हजुर।
अब अनाथ परित्यक्त भन्छ हेर्ने बालबालिकाहरू। अब एसओएसको भिजन भनेको हरेक बालबालिकाको आफ्नो घर हुन्छ, त्यो घरमा ऊ माया, आदर र सुरक्षाका साथ हुर्कन पाउँछ भन्ने चाहिँ एसओएसको भिजन हो।
हजुर।
अब जो बालबालिकाले आफ्नो परिवार गुमायो, माया गुमायो, सुरक्षा गुमायो, आदर गुमायो, त्यो बालबालिकालाई एसओएसले संरक्षण दिने हो।
हजुर।
त्यो संरक्षण दिने भनेको उसको त्यो गुमेको परिवारलाई पुनर्निर्माण गर्ने हो उसले, चाहे उसको आफन्तसँगै राखेर पुनर्निर्माण हुन्छ अथवा उसको एकल अभिभावक छ र निर्माण हुन्छ, अथवा त्यो दुइटै सम्भावना भएन भने बालग्रामभित्रै ल्याएर निर्माण हुन्छ परिवार।
हजुर।
कहाँ परिवार निर्माण गर्न सकिन्छ त्यसको विकल्प हेरेर एसओएसले सहयोग गर्छ, एसओएस बालग्रामले।
अहिले 272 जना बालबालिकाहरूलाई संरक्षण दिइराखेको छ विभिन्न 3 किसिमको योजना अनुसार। यो संरक्षण गर्ने उसमा सर यो आर्थिक रूपले पनि निकै यो चाहिँ अब चुनौतीपूर्ण कुरा हो हैन। फेरि चाहिँ जुन संस्कारमा हुर्किराखेको छ सोही संस्कार दिएर चाहिँ पालन पोषण गर्नुपर्ने, शिक्षा दीक्षा प्रदान गर्नुपर्ने हुन्छ।
हजुर
यो चाहिँ जस्तो हाम्रो सरकारी एजेन्सीहरूबाट एसओएस बालग्रामले त्यस्तो आर्थिक भौतिक लगायतको चाहिँ सहयोगहरू प्राप्त गरेको स्थिति छ कि छैन?
हजुर। अब एसओएस बालग्रामहरूले अब नेपाल सरकारबाट सहयोगै भनेर आर्थिक रूपमा त त्यसरी प्राप्त गरिहालेकै अवस्था छैन सङ्घीय सरकारबाट। अब जहाँ स्थानीय सरकारबाट छ, बालग्रामहरूले आफ्नो तहमा चाहिँ नै स्थानीय सरकारसँग समन्वय गरेर एक तहको चाहिँ नि सम्बन्ध विस्तार गरेको र थोरै मात्रामा भए पनि रकम सहयोग, आर्थिक सहयोग प्राप्त गरेको अवस्था देखिन्छ अहिले।
हजुर।
धनगढीकै कुरा गर्ने हो भने, एसओएस बालग्राम धनगढीकै कुरा गर्ने हो भने पनि यस धनगढी उपमहानगरपालिकाले अब आर्थिक वर्ष, विगत आर्थिक वर्षदेखि एसओएस बालग्रामलाई सहयोग गर्ने भनेर चाहिँ नि सहयोग प्रदान गर्दै आएको छ। अरू बालग्रामहरूमा पनि, अन्यत्र जिल्ला क्षेत्रको बालग्रामहरूमा पनि त्यो क्रम चाहिँ नै सुरु भएको छ।
हजुर हजुर। यो नत्र यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै यो चाहिँ अब स्थापित छ विश्वका सबै देशहरूमा, यो धेरैजसो देशहरूमा एसओएस बालग्राम स्थापना भएको छ। व्यक्तिगत तौरबाट कसैले यहाँहरूलाई त्यो आर्थिक तथा अन्य सहयोग दिन चाह्यो भने त्यसको चाहिँ दिन सकिने स्थिति हुन्छ कि हुँदैन सर?
पक्कै पनि हुन्छ, हामीले प्रयास पनि गरेको त्यही हो।
हजुर।
र अहिले खास चाहिँ नि अब हामीसँग आबद्ध हुनको लागि समाजको जुनसुकै मान्छे पनि यदि हामीसँग आबद्ध हुन चाहनुहुन्छ अथवा हाम्रो अभियानमा जुट्न चाहनुहुन्छ भनेपछि एसओएस बालग्रामको साथी बन्न सक्नुहुन्छ, एसओएस बालग्रामको स्पोन्सर बन्न सक्नुहुन्छ, एसओएस बालग्रामको हाई भ्यालुड स्पोन्सर बन्न सक्नुहुन्छ, एसओएस बालग्रामको कर्पोरेट स्पोन्सर बन्न सक्नुहुन्छ। अब साथी बन्नलाई के छ त भन्दा तपाईँले मासिक 300 रुपियाँ हामीलाई दिनुभयो भने साथी बन्न पाइयो।
हजुर।
अब 500 रुपियाँ दिनुभयो भने महिनाको तपाईँले चाहिँ अब तपाईँ स्पोन्सर बन्न पाउनुभयो होइन। अब 7000 रुपियाँ वार्षिक रुपियाँ तपाईँले दिनुभयो भने अथवा चाहिँ नि त्योभन्दा बढी दिन चाहनुभयो 7 to 10 भने तपाईँ चाहिँ अब हाई भ्यालु स्पोन्सर हुनुभयो। 10,000 भन्दा बढी जति पनि दिन्छु भन्नुभयो भने कर्पोरेट स्पोन्सर भयो। यो चाहिँ इन्डिभिजुअल व्यक्तिहरूको लागि हो। अनि हामीले अब हजुर
संस्थागत हिसाबले संस्थागत हिसाबले हुन सहयोग गर्न सकिने स्थिति चाहिँ के छ सर?
सकिन्छ, संस्थागत हिसाबले पनि यही हो। म संस्था तपाईँको फ्रेन्ड बन्छु भने 300 रुपियाँ दिने हो, दिन जति सक्नुहुन्छ दिन चाहनु दिन सक्नुहुने भयो होइन। अब धेरै दिने भयो भने हामीले चाहिँ अब हाइवे कर्पोरेट स्पोन्सर भनेर भन्छौँ। अब म बालग्रामै बनाइदिन्छु भन्ने मान्छे पनि भयो, बालग्राम बनाएको एकजना व्यक्तिले बनाएको यो बालग्राम होइन।
हजुर हजुर
र अब आर्थिक कुराहरू सरकारसँगबाट आर्थिक कुरा लिने कुरा जुन छ त्यसलाई अलिकति प्रस्ट्याउन पनि आवश्यक छ है।
हजुर हजुर
यहाँ धेरै मान्छेले अब एसओएस बालग्रामले पैसा माग्दै हिँडेको अवस्था जस्तो बुझिरहनु भएको छ। हामीले त्यो होइन, हामीले के हो भनेपछि नेपाल सरकारले नयाँ संविधान बनिसकेपछि हाम्रो संरक्षकत्वमा आउने बालबालिकाहरूको पोषण, शिक्षा र स्वास्थ्यको सुनिश्चितता गरेका छ संवैधानिक रूपमा। त्यसको जिम्मा सरकारले लिने भनेर भनेको छ। भने अब हामी जुन प्रदेशमा आउँ अथवा जुन स्थानीय सरकारमा आउँ, अब स्थानीय सरकारले त्यो अनुसारको कार्यविधि कानुन तयार गर्नु पर्यो। ती बालबालिकालाई कसरी सहयोग गर्छ त उसले, र त्यो सहयोग हुने चिज हामीसँग आएको बालबालिकाले हो भने उसैले पाउनु पर्यो भन्ने हाम्रो चाहिँ माग हो, हाम्रो आवाज हो। उसको अधिकार संरक्षणको लागि हामीले आवाज उठाएको हो। धेरै मान्छेले अब एसओएस बन्द हुन थाल्यो, एसओएसको पैसा आउनु नहुने भयो भन्ने किसिमले बुझाइ गर्नुभएको छ, त्यो चाहिँ गलत हो।
हजुर। र स्थानीय रूपमै पनि सहयोग अब चाहिँ सङ्कलन गर्न सकिने, जुन चाहिँ यो साथी बन्न सकिने, स्पोन्सर, कर्पोरेट के यो चाहिँ 4-5 वटा प्रावधान अनुरूप सहयोग, आर्थिक किसिमको सहयोग गर्न सकिने स्थिति रहेको छ।
उसको बालबालिकाले नेपाल सरकारले
यो धनगढीको स्थितिमा त्यस्तो सहयोग जुटिराखेको स्थिति उत्साहप्रदक छ या यो विषयमा जानकारी कम प्राप्त गरिएको स्थिति हो सर? के अनुभूति गर्नुभएको छ यहाँहरूले?
अब धनगढीकोमा हामीसँग अब मानिसहरू बिस्तारै जुटिरहनु भएको छ।
हजुर
अब हरेक वर्ष कार्यक्रम गरेपछि अब जोड्ने छोड्ने दुइटै छ मान्छेहरू। अब पहिला आउनुहुन्छ, जोडिनुहुन्छ, अब म नसक्ने भएँ भन्नेले छोड्नु पनि भएको छ। भनेपछि हामीले अब यसरी अरू अर्गनाइजेसनको जस्तो व्यापक रूपमा प्रचार प्रचार गर्दै हिँड्ने उ गर्ने भन्ने अब हाम्रो नीतिगत कुराले दिँदैन।
हजुर
हामीलाई जो मान्छे आउनुहुन्छ, हामीलाई भिजिट गर्न आउनुहुन्छ, हाम्रो प्रोग्राममा आउनुहुन्छ, उहाँहरूलाई हामीले के भन्छौँ भनेपछि यी प्रावधानहरू छन् हाम्रा, तपाईँ इच्छुक हुनुहुन्छ भने अब बन्न सक्नुहुन्छ भन्छौँ। जबरजस्ती कसैलाई गर्दैनौँ। किन भनेपछि यो सामाजिक कार्य हो। सामाजिक कार्यमा हरेक संस्था, हरेक व्यक्तिले आफ्नो सोसल रेस्पोन्सिबिलिटी निर्वाह गर्नुपर्ने हुन्छ। अब कसैलाई सोसल रेस्पोन्सिबिलिटी निर्वाह गर्नको लागि यसो यस्तो ठिक, यसले राम्रो काम गरेछ, यस्तो यस्तो गरेछ, नेपाली बालबालिकाको लागि गरेछ, बालबालिकाको भविष्य बन्यो भने मात्रै देशको भविष्य बन्छ भन्ने कसैलाई लाग्यो मनमा भने अब he she can be a friend or he she can be a sponsor होइन, ऊ स्पोन्सर बन्न सक्छ, फ्रेन्ड बन्न सक्छ।
हजुर
अब कसैलाई लागेन भने हामीले जबरजस्ती चाहिँ गर्दैनौँ।
हजुर। हवस् सर, यो सुदूरपश्चिममा पनि एसओएस बालग्राम स्थापना गरेर यहाँको 272 जना बालबालिकाहरूलाई संरक्षण दिइराख्नु भएको छ। सँगसँगै एसओएस बालग्रामलाई सबै सरकारी लगायत गैर सरकारी तथा व्यक्तिगत तर्फबाट पनि सहयोग जुटोस् भन्ने कामना गर्दछौँ र यो विभिन्न प्रावधान अनुसार मासिक 300 रुपियाँदेखि माथिको रकम दिएर सहयोग गर्न सकिने स्थिति रहेको छ। त्यसका लागि एसओएस बालग्राम गेटामा गएर सम्पूर्ण श्रोताहरू यदि तपाईँहरू सुनिराख्नु भएको छ भने सम्पर्क गरेर सहयोग गर्ने इच्छा छ भने गर्न सक्नुहुनेछ भनेर म अनुरोध पनि गर्न चाहन्छु। सर, हामीलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद छ सरलाई पनि।
हस्, धेरै धेरै धन्यवाद। मलाई पनि थोरै कुरा एसओएस बालग्राम धनगढीको बारेमा राख्न दिनुभएकोमा यहाँको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो एसओएस बालग्राम धनगढीका निर्देशक पदम बहादुर हमाल सर। उहाँसँग कुराकानी गरिसकेपछि अब हामी सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम को धनगढीमा कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिम महोत्सव लगाएको छ र उक्त महोत्सवमा बाजुरा कोसेली घर भनेर एउटा स्टल राखिएको छ, जसका सञ्चालक कृष्ण खड्काजी हुनुहुन्छ र उक्त बाजुरा कोसेली घरमा उपलब्ध सामग्रीहरू के रहेका छन्, बाजुराको स्थानीय कृषि उत्पादन चाहिँ रहेको राख्नु भएको छ उहाँले। र उक्त स्टलको विशेषता चाहिँ के छ, त्यहाँको चाहिँ महोत्सव हेर्न जानेहरूको आकर्षण के कस्तो रहेको छ, उहाँहरूको चाहिँ प्रतिक्रिया के कस्तो रहेको छ, कृष्णजीकै आफ्नो अनुभूति र अनुभव के रहेको छ भनेर मैले कृष्ण खड्का हुनुहुन्छ, बाजुरा कोसेली घर का सञ्चालक, सुदूरपश्चिम महोत्सवमा स्टल राख्नु भएको छ, बाजुराको कृषि उत्पादनलाई उहाँले चाहिँ प्रमोट गरिराख्नु भएको छ। उहाँसँग म कुराकानी गर्न गइराखेको छु। कृष्णजी हामीसँग जोडिसक्नु भएको छ। कृष्णजी, नागरिक सवालमा हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
सुदूरपश्चिम महोत्सवमा हुनुहुन्छ। अस्ति झरी पनि पर्यो, त्यो झरीको क्रममा तपाईँको स्टलमा के कस्तो क्षति पनि गर्यो कि के बचाउन सफल हुनुभयो?
हजुर, झरीको कारणले अब अघिल्लो दिन चाहिँ सबैले त्यतै राख्ने गरेका थिए, हामीले पनि त्यतै राखेका थियौँ। र जुन झरी परे एक्कासी चाहिँ राति जस्तो झरीका कारणले हाम्रो लगभग आधा जति चाहिँ सामान बिग्रियो भने पनि हुन्छ सर।
ओहो,
लगभग डुवान जस्तो भएको थियो हाम्रो। फेरि कृषिको स्थलहरू तल राखेको थियो, जहाँ चाहिँ पानी निकास हुने ठाउँतिर राखेको हुनाले चाहिँ लगभग लगभग आधा चाहिँ क्षति पुर्यायो भनौँ।
आधा जति मात्रै छ बिचमा, त्यसले अब यो महोत्सव अवधिभरि तपाईँको सामग्री पुग्छ अथवा मगाउँदै पनि हुनुहुन्छ? अनि खपतको स्थिति चाहिँ के कस्तो रहेछ? सुरुमा तपाईँसँग कुरा गरिहालौँ। तपाईँले बाजुरा कोसेली घर प्रदर्शनी स्टल भनेर स्टल नम्बर तपाईँको चाहिँ कति?
स्टल नम्बर अन्तिममा राखेको छ, स्टल नम्बर चाहिँ दिएको छैन।
अन्तिममा हुनुहुन्छ तपाईँ। अनि त्यो तपाईँको बाजुरा कोसेली घरमा हाम्रा उपभोक्ताहरूले, महोत्सव हेर्न जाने व्यक्तिहरूले अवलोकन गर्न चाहने र खरिद गरेर घरमै लगेर चाहिँ त्यो बाजुराको चाहिँ कृषि उत्पादनको स्वाद चाख्न चाहनेहरूले के के पाउँछन् त त्यहाँ?
अहिले चाहिँ विशेष गरेर अब यो रैथाने बालीहरूको, बाजुरामा उत्पादन हुने रैथाने बालीहरूको हजुर विषादी,
अर्ग्यानिक विषादी रहित पनि भन्नुभएको छ, पक्कै पनि विषादीको प्रयोग गरिँदैन पहाडी क्षेत्रमा।
एकदमै एकदमै कुनै पनि विषादी रहित मलहरूको, रासायनिक मलहरूको प्रयोग भएको हुँदैन। गोबर शुद्ध चाहिँ अर्ग्यानिक रूपमा उत्पादन भएका उत्पादनहरूलाई बजारमा ल्याउनका लागि के अरे बाजुरा कोसेली घर को अहिले यो महोत्सवमा चाहिँ मुख्यतः प्रचार प्रसार नै मुख्य उद्देश्य भएका कारणले हामीले व्यापारिक ढङ्गले भन्दा पनि यहाँका उपभोक्ताहरूलाई चाहिँ रैथाने बाली,
बाजुराको उत्पादनलाई चिनाउन।
हजुर एकदम बाजुराको रैथाने बालीहरूको उत्पादन कस्तो हुँदो रहेछ, कस्ता चाहिँ चिजहरू हुन्छन् पहाडमा फल्छन् भन्ने पनि धेरै जसो हामीले स्टलमा आउने क्रममा उहाँहरूले सोध्ने गर्नुहुन्छ। फापर यस्तो हुन्छ र कागुनो, अनि कागुनोले के गर्छ, कागुनोको बारेमा अनि चिनोको बारेमा थुप्रै चाहिँ यस्ता उत्पादनहरू हुन्छन् जो उहाँहरूले चिनेको हुँदैन, बिल्कुल नयाँ जस्तो देखिन्छ। जस्तै यहाँको मुला हुन्छ, हाम्रो चाहिँ गोलो गोलो पारेको चोतो भन्छौँ जसलाई, धेरै जसो उहाँहरूले चोतोमा चाहिँ ध्यान गएको देख्न पाउँछौँ। त्यसै गरी फापरहरू, चिनो, कागुनो लगायतका उत्पादनहरूलाई चाहिँ बजारमा पुर्याउन र यसको प्रवर्धन गर्नका लागि मुख्यतः यो सुदूरपश्चिम महोत्सवमा चाहिँ हामी समावेश भएका छौँ। र त्यहाँ आउनुभयो भने स्टलमा तपाईँहरूले त्यहाँको पहाडमा एकदमै अर्ग्यानिक रूपमा उत्पादन भएको चिनो, कागुनो, फापर, आलु लगायतका सिमी, दालहरू, मार्सी, भटमास लगायतका।
मार्सी, भटमास, चिनो भनेर भन्नुभएको छ। यो चिनो भनेको के हो?
चिनो भनेको चाहिँ यो हिमाली क्षेत्रमा उत्पादन हुने एक प्रकारको हिमाली क्षेत्रमा चाहिँ पकाइने भातको रूपमा खाइन्छ, विशेष गरेर खिरको रूपमा पकाएर खाने गरिन्छ यसलाई। यसबाट थुप्रै भिटामिनहरू, भिटामिनयुक्त खाद्य पदार्थ चाहिँ गणना गरिन्छ।
र स्वास्थ्यवर्धक चाहिँ हो यसको चाहिँ। कागुनो भन्ने पनि रहेको छ, यो पनि स्वास्थ्यको लागि निकै नै गुणकारी चाहिँ खाद्य वस्तु मानिन्छ।
हजुर, स्वास्थ्यको लागि निकै चाहिँ प्रभावकारी छ।
हजुर, सिमी, आलु, मसुरो, जौ, मह, गहत, कागती, पिँडालु, मुला चोतो भनेर जुन चाहिँ चोतो भनेर भन्नुभयो, यी चाहिँ उत्पादनहरू राख्नु भएको छ।
हजुर हजुर,
र यो यिनीहरूको मूल्य चाहिँ त्यहाँ तपाईँकोमा आएर चाहिँ उपभोक्ताहरूले किन्दाखेरि के भनिराखेको स्थिति, महँगो भयो अथवा ठिक ठिकै छ या के प्रतिक्रिया चाहिँ पाउनुभएको छ यहाँहरूले?
एकदमै म उत्साहजनक छ। महँगो चाहिँ भनिरहनु भएको छैन, उहाँहरू उत्पादन चिन्ने क्रममा हुनुहुन्छ। त्यही भएर यो चाहिँ अलिक सस्तै रहेछ भन्ने किसिमको प्रतिक्रिया आएको छ। हामीले त्यति धेरै महँगो पनि राखेका छैनौँ।
जसले गर्दाखेरि भोलिको बजारको चाहिँ तपाईँहरूलाई प्रक्षेपण गर्न त्यसले सहयोग चाहिँ पुगिराखेको स्थिति चाहिँ हो।
हो, एकदमै। अहिले चाहिँ बजारमा चाहिँ हाम्रो चाहिँ अब उत्पादनका हिसाबले थोरै हुने भएका कारणले पनि बजारमा चाहिँ माग चाहिँ यसो हेर्दाखेरि यहाँ बजारमा चाहिँ अलिक बढ्ला जस्तो यो महोत्सवले अनि तपाईँहरू लगायतको यो सहयोगले चाहिँ हाम्रो यो व्यापार र सँगसँगै यसको प्रवर्धन अभियानहरू चाहिँ राम्रो होला जस्तो लागिरहेछ।
महोत्सवले तपाईँहरूलाई यहाँ आउन प्रेरित गर्यो र महोत्सवबाट तपाईँले उपभोक्ताहरूको चाहिँ रुचि, आवश्यकता सबैलाई त्यहाँ चाहिँ बुझ्नुहुन्छ। बुझिसकेपछि जब महोत्सव सिद्धिन्छ त्यसपछि निरन्तर रूपमा तपाईँको चाहिँ बाजुराबाट उत्पादन भएको यति ट्रक चाहिँ स्थानीय खाद्य वस्तु काठमाडौँ पोखरा पठाइयो भन्ने जुन समाचार आउँछ, निरन्तर रूपमा धनगढी, महेन्द्रनगर जस्ता यो तराईका यो चाहिँ सहरहरूमा उपलब्ध गराउने हेतुले पनि आगामी योजना बनाउनु भएको स्थिति छ या के छ? यसबाट चाहिँ के चाहिँ तपाईँहरूले सोच्दै हुनुहुन्छ?
एकदमै हामी यहाँ हजुरले ठिक क्वेसन प्रश्न गर्नुभयो। हामी एकदमै चाहिँ यसमा चाहिँ बाजुरा कोसेली घर मार्फत बाजुरामा रहेका रैथाने बाली र विभिन्न किसिमका उत्पादनहरूलाई चाहिँ बजारसँग जोड्नका लागि नै यो सुदूरपश्चिम महोत्सवमा आइएको थियो र उहाँहरूको उपभोक्ताहरूको चाहना के छ त, उपभोक्ताहरू कतिको खरिद गर्न लालायित हुनुहुन्छ भन्ने बुझ्नलाई पनि हामी यो महोत्सवमा आएका थियौँ र यो उपभोक्ताहरूको एकदमै उत्साहजनक प्रतिक्रियाले गर्दाखेरि हामी चाहिँ अब यो विभिन्न डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ कन्ट्याक्ट गरिरहेछौँ। उहाँहरूको डिपार्टमेन्टल स्टोरको कुनै एउटा ठाउँमा चाहिँ बाजुरा कोसेली घरको उत्पादनलाई चाहिँ राख्ने गरेर चाहिँ हाम्रो रणनीति तयार गर्ने कुराहरूमा छलफल भइरहेको छ र यो विषयमा चाहिँ हामी विभिन्न किसिमका एउटा केन्द्र बनाउन पनि खोजिरहेका छौँ। मतलब यो धनगढीमा एउटा, त्यस्तै काठमाडौँ, पोखरा, त्यसोमा एउटा एउटा पसल चाहिँ बाजुरा कोसेली घरको राख्ने कि अथवा चाहिँ डिपार्टमेन्टल स्टोरहरूको कुनै एउटा ठाउँमा चाहिँ बाजुरा कोसेली घरको उत्पादन भनेर राख्ने भन्ने विषयमा चाहिँ छलफल भइरहेको छ। यसलाई निरन्तर रूपमा चाहिँ बाजुराको उत्पादन र अर्ग्यानिक उत्पादनलाई चाहिँ धनगढी, पोखरा, काठमाडौँ जस्ता सहरहरूमा चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा हामीले सोच्न थालिसकेका छौँ।
यो कृषि उत्पादनका सँगसँगै यो हाम्रो चाहिँ यो जडीबुटीका हिसाबले पनि बाजुरा महत्त्वपूर्ण रहेको छ। जैतुनको उत्पादन पनि हुन्छ। ती जडीबुटी जसको चाहिँ व्यापार व्यवसाय गर्न सकिन्छ अथवा घरेलु हिसाबले पनि उत्पादन गर्न सकिने सतुवा लगायतका चाहिँ जडीबुटीहरूको पनि तपाईँहरूले सङ्कलन गरेर त्यसलाई धनगढी जस्तै अन्य सहरहरूमा पनि डिस्प्याच अथवा पुर्याउन चाहिँ कोसिस गर्नुहुन्छ आगामी दिनहरूमा?
अहिले नै जडीबुटीमा चाहिँ हामी लागेको छैन, विशेष गरेर कृषि उत्पादनका कुराहरूमा चाहिँ बढी लागेका हुनाले जैतुनसम्म पुग्नलाई अलि धेरै टाइम लाग्छ र जैतुन भनेको त्यति सजिलो तरिकाले चाहिँ उत्पादन जसरी हुन्छ तर त्यसको तेल निकाल्नलाई चाहिँ अलि थुप्रो चाहिँ अनुसन्धान भइरहेछ। इटालीबाट हुने अनुसन्धानहरू थुप्रै थुप्रै त्यो अलग पाटो छ, तर हामी मुख्यतः गरेर
तर अहिले भनेको तपाईँहरूको मुख्य चाहिँ यो प्रायोरिटी, प्राथमिकता भनेको कृषि उत्पादनलाई प्रमोसन गर्ने, बढावा दिने र यसको पहिचान स्थापित गरी उपभोक्ताहरूको आकर्षण बढाउने र बजारको चाहिँ स्थितिलाई अवलोकन गर्न तपाईँहरू महोत्सवमा आउनु भएको छ।
हजुर हजुर एकदमै हामीले
यो चाहिँ तपाईँको बाजुरा कोसेली घर सदैव अथवा बाजुराको उत्पादन सदैव धनगढी, महेन्द्रनगर लगायतका चाहिँ सहरी क्षेत्रमा पनि उपलब्ध होस्, तपाईँहरूको यो प्रयासले सफलता पाओस् भन्ने कामना गर्दछौँ।
हजुर
हामीलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। तपाईँले पनि यो महत्त्वपूर्ण समय हामीलाई जो उपभोक्तामाझ चिनाउने समय दिनुभयो, प्रयास गर्नुभयो, यसका लागि तपाईँलाई पनि हृदयदेखि धन्यवाद दिन्छु।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बाजुरा कोसेली घरका सञ्चालक कृष्ण खड्का। सुदूरपश्चिम महोत्सवमा बाजुरा कोसेली घर एउटा स्टल रहेको छ र त्यहाँ यहाँहरू गएर कृषि उत्पादन बाजुराको अर्ग्यानिक अथवा प्राङ्गारिक यो चाहिँ विषादी रसायनिक मल नहालेको कृषि उत्पादन जौँ, कोदो, फापर लगायतको उत्पादन खरिद गर्न सक्नुहुनेछ। मार्सी चामल पनि राख्नुभएको छ उहाँहरूले र त्यसको चाहिँ स्वाद लिन सक्नुहुनेछ र खास गरेर चाहिँ यो मधुमेह लगायतको चाहिँ उच्च रक्तचाप लगायत यो कन्स्टिपेसन जुन कब्जियत हुन्छ, पाइल्स यी लगायतका बिरामीहरूलाई चाहिँ राम्रो एउटा चाहिँ खानाको रूपमा यो पहाडमा उत्पादन हुने खानेकुराहरूलाई लिइन्छ। यहाँहरूले पनि सेवन गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दछौँ। यसपछि हामी अस्ति मात्रै परेको झरीले सुदूरपश्चिममा इँटा व्यवसायमा के कस्तो क्षति पुगाएको छ भनेर मैले इँटा व्यवसायी विनोद शाहजीसँग कुराकानी गर्नेछु। तर त्योभन्दा अगाडि छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि इँटा उद्योगहरूमा, इँटा व्यवसायमा भएको क्षतिको चाहिँ के कस्तो विवरण रहेको छ त्यसबारेमा यहाँहरूलाई म जानकारी गराउनेछु। दिनेश एफएम सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने हामी कुराकानी गर्न गइराखेका छौँ। अस्ति मात्रै परेको हिउँदे झरीले सुदूरपश्चिममा इँटा व्यवसायमा के कस्तो क्षति पुर्याएको छ भनेर इँटा व्यवसाय गर्दै आइराख्नुभएका एवं जयगुरु गणेश इँटा उद्योगका सञ्चालक, सुदूरपश्चिम इँटा व्यवसाय समितिका सदस्य हुनुहुन्छ विनोद शाहजीसँग हामी टेलिफोन सम्पर्क गर्दैछौँ। उहाँसँग इँटा यो हिउँदे झरीले सुकाएर बनाएर सुका अथवा पकाउन बाँकी ठिक्क बनाइराखेका इँटाहरूलाई क्षति ठुलो मात्रामा गर्छ भन्ने कुरा आएको छ र के कस्तो क्षति भएको छ, जसले गर्दाखेरि जुन क्षति अहिले भएको छ त्यसले उपभोक्ताहरूसम्म त्यसको असर पक्कै पनि देखा पर्छ या पर्दैन भनेर पनि मैले कुराकानी गर्नेछु उहाँसँग। हामीसँग जोडिसक्नु भएको छ जय गुरु गणेश इँटा उद्योगका सञ्चालक एवं सुदूरपश्चिम इँटा व्यवसाय समितिका सदस्य हुनुहुन्छ विनोद शाह। विनोद शाहजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर विनोद शाहजी, यो अस्ति मात्रै परेको झरीले गर्दाखेरि इँटा व्यवसायमा क्षति भएको भन्ने विवरणहरू आएको छ, सूचनाहरू समाचारहरू प्रकाशित भएको छ। के कस्तो क्षति भएको छ यहाँहरूलाई?
यो बेमौसमी वर्षाले गर्दा अहिले मोटामोटी हाम्रो सुदूरपश्चिममा 70 इँटा उद्योग छन्। त्यसमा तपाईँको एउटा उद्योगको हाराहारी 12 देखि 15 लाखसम्म नोक्सान भएको छन्। त्यसले गर्दा मोटामोटी 12-15 करोड रुपियाँसम्म नोक्सान भएको छ।
12 देखि 15 लाख इँटा चाहिँ नोक्सान भएको स्थिति छ।
12 देखि 15 करोड रुपियाँ सर।
करोड इँटा भनेपछि यो धेरै ठुलो हो।
होइन, करोड होइन, 12 देखि 15 करोड बराबर रकमको सर।
ए त्यति धेरै सबै लगभग धेरै सबैजसो इँटा उद्योगको यो चाहिँ नोक्सानी भएको स्थिति हो।
हजुर
तपाईँहरूले बनाएर पकाउन ठिक्क राखेको अवस्थामै ठ्याक्कै पानी परेर त्यस्तो भएको हो या?
हजुर, हामीहरूले इँटा बनाएर एकदम अब यो पकाएर उपभोक्ताको माझ ल्याउनलाई एकदम रेडी कन्डिसनमा राख्ने तयार गर्न लागेको बेलामा अचानक यो असार साउनमा आउने जस्तो झरी लागेको हुनाले अब सामान्य वर्षा भए केही पनि हुन्थेन, यसमा त हामीसँग केही पनि राखेन, इँटै रहेन। अब त्यसले गर्दा
जसले चाहिँ त्यो इँटाको भट्टाको वरिपरि टिन हालेर त्यो छानो बनाएकोहरूलाई पनि क्षति गर्यो?
नै सर यसो छ, यो टिनको छानो बनाएकोलाई भनेको त भट्टामा इँटा पोल्ने ठाउँमा पो छानो बनाएको हुन्छ सर, इँटा सुकाउने ठाउँमा छानो हुँदैन नि सर। इँटा त तपाईँको खुल्ला आकाशमुनि सुकाउने हो नि सर।
यदि अब त्यस्तो छानो बनाएको स्थितिमा आगो लगाइसकेपछिको मात्रै बच्छ, त्यसमा धेरै इँटा पनि हुँदैन, तर तपाईँले सुकाउनको लागि चाहिँ धेरै राखेको स्थिति चाहिँ हुन्छ।
होइन, अब यो होइन, यो तपाईँको भित्र पोल्ने ठाउँ भनेको जम्मा तपाईँको दिनको 20,000 पोल्ने ठाउँ हुन्छ, त्यसमा चाहिँ तपाईँको धेरै इँटा राख्ने मिल्दैन। बाँकी त तपाईँको आकाशमुनि नै रहन्छ सुक्नलाई। अब सुकाएपछि सुक्ने आउँछ, त्यति राम्रो हुन्छ भने त्यसलाई हामी सुकाउने नै राखेका हुन्छौँ सर।
अब यत्रो चाहिँ क्षति भएको स्थिति छ तपाईँहरूको। यो तपाईँहरूले इँटाको चाहिँ बिमा गर्ने व्यवस्था त्यस्तो केही छ कि छैन? के छ अब क्षतिपूर्ति पाउने अवस्था चाहिँ कस्तो छ?
अब यो बिमाको लागि सर हामी विगतमा पनि नेपाल सरकार मार्फत धेरैचोटि धेरै ठाउँमा पनि गइसक्यौँ र हामीले प्रिमियम तपाईँहरूले भने जस्तै दिन्छौँ त हाम्रो यो 15 देखि 20 लाख इँटा बाहिर हुन्छ, त्यसको बिमा गरिदिनु भन्दा पनि बिमा संस्था सरकारहरूले पनि अब हुन्छ गरौँला, कोसिस गर्छु भन्ने कुरा गर्छ। अहिलेसम्म के भने त्यसमा केही भएको छैन।
त्यसो भए बिमा गर्ने कुनै स्थिति नै थिएन, तपाईँहरूको पुराको पुरा नोक्सान भयो। अब सरकारले हिजोको दिनहरूमा पनि तपाईँहरूको चाहिँ यो बेमौसमी झरी भयो भने योभन्दा पहिला पनि क्षति भएको स्थिति छ, त्यति बेला चाहिँ के क्षतिपूर्ति त्यस्तो राहत चाहिँ पाउनु भएको स्थिति छ कि छैन तपाईँहरूले?
हजुर, अब सरकारसँग अब गार्जियन भने सरकार हो, सरकारसँग गार गुहार गर्ने हो, निवेदन दिने हो, ल हजुर यसो गरिदिनु पऱ्यो, उहाँलाई हुन्छ भन्नुहुन्छ। उहाँले अहिलेसम्म हामीले त्यस्तो पाएको कहीँ पनि केही पनि छैन सर।
भनेपछि अब अहिले पनि तपाईँहरूले अब राहतका लागि पहल गरिराख्नु भएको स्थिति, त्यो क्षति सङ्कलन गर्न प्रशासनले चाहिँ त्यो क्षति सङ्कलन गरेको स्थिति हो कि होइन?
नै, हामीले त हिजो पत्रकार सम्मेलन गऱ्यौँ, हाम्रो यत्रो नोक्सान भयो र हामीले उद्योग मन्त्रालय प्रशासनलाई पनि अब आज भोलिमा हामीले एउटा ज्ञापन पत्र नै बुझाउने कार्यक्रम राखेका छौँ। र सरकारले धेरै न के भने अब यो पुस मसान्तमा हाम्रो यो बैङ्कको ब्याज तिर्नुपर्ने, पुस मसान्तमा कर तिर्नुपर्ने, त्यो सरकारले हामीलाई कमसेकम त्यसलाई 2-3 महिनाको ल इँटा व्यवसायलाई 2-3 महिनापछि तिरे पनि हुन्छ भनेर सम्म गरिदिएपछि केही राहत हुन्छ कि भन्ने आश गरेको
जरिमाना चाहिँ लिनुपर्ने कुरा चाहिँ अलिकति त्यसमा छुट दियो भने पनि तपाईँहरूलाई राहत चाहिँ दिएको जस्तै हुन्छ।
हुन्छ हुन्छ, किनकि अब हामीले तपाईँको नयाँ उत्पादन गर्नलाई करिब 2 महिना 3 लागिहाल्छ। अब त्यसले गर्दा कमसेकम सरकारले 2 महिना तपाईँहरूको उत्पादन नहुन्जेलसम्म 2 महिना 2.5 महिनालाई यसो थप दिए चाहिँ केही राहत हुन्छ कि भन्ने आशा गरेको छु। तर
अब यो नोक्सानीले गर्दाखेरि त उपभोक्तासम्म अब इँटाको मूल्य चाहिँ तपाईँहरूले नबढाइकन त ओभरकम चाहिँ त्यो चाहिँ गर्न नसकिने स्थिति चाहिँ होला। अहिले तपाईँको इँटा प्रति इँटा चाहिँ यो सबभन्दा राम्रो कुन हिसाबले बिक्री वितरण भइराखेको थियो?
अब अहिले हामीले एकदम यो तपाईँको ग्रेडिङ अब्बल हामीले यो अब्बल ग्रेडिङ भन्छौँ, त्यो इँटा चाहिँ हामीले 14 रुपियाँमा बेचिरहेको छौँ। अब त्यो त अब त्यो अहिले चाहिँ अब यो नोक्सान पनि अब त्यसैमा जोड्नुपर्ने अब बाध्यता छ।
अब नोक्सानलाई पनि त्यसमा जोडेर बिक्री गर्नु पर्दाखेरि आगामी सिजनमा इँटाको मूल्य चाहिँ बढ्ने स्थिति देखियो।
होइन, बढ्नुभन्दा पनि अब अहिले चाहिँ केही महँगो हुन्छ, पछि चाहिँ तपाईँको अब त्यो पछि सबैको उत्पादन सुरु भयो भने केही सामान्य हुन्छ होला, त्यो चाहिँ केही जग्गा
1-1.5 रुपियाँ यस्तो चाहिँ मूल्य वृद्धि हुन सक्ने अवस्था हो।
हजुर हजुर हजुर, अहिले चाहिँ त्यो हुनसक्छ।
फिलहाल तुरुन्तै अब इँटा यदि चाहिँ घर लगाइराखेको उपभोक्ताहरूलाई त्यो पाउन सक्ने स्थिति जुन चाहिँ त्यो छ कि छैन? तपाईँहरूसँग स्टक कस्तो छ?
अब अहिले मार्केटमा यो इँटा व्यवसाय 4-5 जना साथीहरूले केही पोलेका छन् र तिनका पनि त्यो पोल्ने क्रममा पनि ड्यामेज भएको हुनाले अब सामान्य केही इँटा छन् होइन मार्केटमा, अब सामान्य अलिअलि पाइहाल्छ, तर अहिले खुला मात्रामा इँटा चाहिँ अहिले बजारमा मार्केटमा उपलब्ध छैन।
ठुलो मात्रामा चाहिँ अब इँटा पाउनको लागि 2-3 महिना कुर्नुपर्ने स्थिति देखियो।
अहिले हाम्रो नयाँ उत्पादन चाहिँ अब करिब नयाँ उत्पादन आउन बजारमा 2 महिना लागिहाल्छ।
2 महिना अब जसले घर सुरु गरेको उहाँहरूलाई 1 ट्रली 2 ट्रली यस्तो चाहिने स्थितिमा चाहिँ इँटा उपलब्ध हुन सक्छ।
सामान्य हुनसक्छ।
ठुलो मात्रामा ठुलो स्केलमा चाहिँ 2 महिना पछि मात्रै पाउने स्थिति। यसले बजारमा पनि अब यो चाहिँ एउटा असन्तुलन कायम गर्यो यो झरीले गर्दाखेरि।
ठुलो।
अब तपाईँहरूको बिमा पनि नहुँदो रहेछ, राहतका कुराहरूमा पनि विगतको दिनमा नपाउनु भएको स्थिति रहेछ।
हजुर
अब आगामी दिनमा सरकारहरूले सँग समन्वय गरेर तपाईँहरूले पहल चाहिँ त्यसका लागि गर्नुहुन्छ।
हजुर हजुर हजुर,
हवस् विनोदजी, यो तपाईँहरूको क्षतिको बारेमा त्यसपछि उत्पादनको बारेमा पनि हाम्रा श्रोताहरूमासम्म चाहिँ यो तपाईँहरूको कुरा पुर्याउन सहयोग गरिदिनु भयो, हामीले समय दिनु, यसको लागि धन्यवाद छ। र तपाईँहरूले पाउने क्षति अथवा सहयोग पनि पाउन चाहिँ होला भन्ने एउटा चाहिँ कामना गर्न चाहन्छौँ हामी यहाँबाट।
हजुर धन्यवाद। हुन्छ, धन्यवाद धन्यवाद।
हजुर हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो विनोद शाह, जयगुरु गणेश इँटा उद्योगका सञ्चालक हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसके। हामी कार्यक्रमको उत्तरार्धमा आइसकेको स्थिति छ। कार्यक्रम को निश्चित समय 2-3 मिनट मात्रै बाँकी रहेको छ। यसपछि पनि हाम्रो ब्याक टु ब्याक अर्को प्रोग्राम शुभ प्रभात यहाँहरूले सधैँ सुनिराख्नु भएको छ, हप्ताको 6 दिन शनिबार बाहेक। उक्त कार्यक्रम रोहितजीले चलाउनुहुन्छ सुमधुर स्वरका साथ। उहाँको चाहिँ भोकल साह्रै मिठासपूर्ण छ, उहाँहरूलाई सुन्नुहोला। मैले चाहिँ बिदा माग्नुपर्ने हुन्छ। भोलि अर्को विषय वस्तुमा प्रश्न बहस छलफल गर्ने भाषाका साथ प्राविधिक मित्र ठ्याक्कै परिवर्तन हुनुभएको छ, नवीनजी आइपुग्नु भएको छ आरडीजीको ठाउँमा, छोटुलालजी यथावत हुनुहुन्छ। दुवैजनालाई धन्यवाद दिँदै हामीलाई अहिलेसम्म सुनिदिनु भएको छ, फेसबुकबाट हेरिदिनुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, हामीलाई सुझाव सल्लाह यहाँहरूको चाहिँ मार्गनिर्देशन सदैव प्राप्त होस् भन्ने अनुरोधका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।